आइपिओमा परेको सेयर वा सेकेन्डरी मार्केटबाट किनेको सेयर बेचिसकेपछि मेरो सेयरको इडिसमा गएर ट्रान्सफर गर्नुपर्ने हुन्छ। इडिस गर्नुभन्दा अगाडि डब्लुएसिसी र होल्डिङ पिरियड क्याल्कुलेट गरिसकेको हुनुपर्छ। हेलो फ्रेन्ड्स, म विनोद शाह, तपाईँ हेर्दै हुनुहुन्छ युट्युब च्यानल नेपाली इन्टेलिजेन्सी। सेयर ट्रान्सफर गर्ने प्रोसेस स्टेप बाई स्टेप बुझ्नको लागि यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यदि यो च्यानलमा नयाँ हुनुहुन्छ र अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने यस्तै खालको भिडियो पाउनको लागि च्यानललाई सब्सक्राइब गरी अल नोटिफिकेसनमा क्लिक गर्नुहोला। सुरु गरौँ आजको विषयवस्तुबाट। मोबाइल र कम्प्युटरबाट सेयर ट्रान्सफर गर्ने प्रोसेस सेम रहेको छ। अहिले म मोबाइलको स्क्रिन सेयर गर्न चाहन्छु। यहाँ हेर्नुहोला, तपाईहरूले यो मेरो सेयरको पोर्टल चाहिँ खोल्नुहोला। खोलिसकेपछि यो थ्री डटमा जानुहोला। यहाँ थ्री डट दिएको छ। थ्री डटमा गइसकेपछि यहाँ सबैभन्दा लास्टमा my इडिस दिएको छ। यहाँ तपाईहरूले क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि यहाँ ट्रान्सफर सेयर दिएको छ, यो बिचमा यहाँ क्लिक गर्नुहोला। अनि क्लिक गरिसकेपछि प्रोसेसिङ हुँदैछ। हेर्नुहोला, यहाँ तपाईहरूको यहाँ दिएको छ, "Please calculate your holding days further following scripts to proceed further." GVL, Nifra, RHL, RHPL, Radhi, SJCL। यो तपाईँको पाँचवटा यो जुन मैले सेयर बेचेको छु त्यो ट्रान्सफर गर्नुभन्दा अगाडि होल्डिङ पिरियड क्याल्कुलेट गर्नको लागि भनेको छ। त्यो होल्डिङ पिरियड क्याल्कुलेट कसरी गर्ने, यसको लागि तपाईँहरूले के गर्नुहोला, थ्री डटमा फेरि क्लिक गर्नुहोला। अनि त्यो होल्डिङ पिरियड क्याल्कुलेट गरिसकेपछि मात्र तपाईँको यो ट्रान्सफर सेयरमा सम्पूर्ण डिटेल्सहरू आउँछ। अब होल्डिङ पिरियड क्याल्कुलेट गर्नको लागि जानुहोला, यहाँ थ्री डटमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि यहाँ my purchase सोर्समा जानुहोला। अनि यहाँ हेर्नुहोला, पर्चेस सोर्स दिएको छ, यहाँ पेन्डिङ स्क्रिप्ट देखाइराखेको छ। यदि तपाईँले डब्लुएसिसी गर्नुभएको छैन भने यहाँ तपाईँको यहाँ स्क्रिप्टमा क्लिक गरिसकेपछि त्यो सबै कम्पनीहरूको यहाँ के गर्छ, तपाईँको त्यो कम्पनीहरूको डब्लुएसिसी गर्नको लागि देखाउँछ। यदि गरिसक्नु भएको छ भने तपाईँले यहाँ my डब्लुएसिसीमा देखाउँछ। मैले सबै कम्पनीको यहाँ गरिसकेको छु, त्यसैले मेरो कहाँ देखायो त, my डब्लुएसिसीमा देखायो। यदि तपाईँहरूले गर्नुभएको छैन भने यहाँ क्लिक गरेर के गर्नुहोला, डब्लुएसिसी चाहिँ गर्नुहोला। अनि त्यसपछि अब my holding period calculate कसरी गर्ने त, यसको लागि तपाईँहरूले के गर्नुहोला, यो my holding पिरियड्समा क्लिक गर्नुहोला। अनि यहाँ क्लिक गरिसकेपछि जुन जुन कम्पनीको तपाईँले बेच्नु भएको छ त्यो सबै कम्पनीहरू यहाँ आउँछ। यसको लागि तपाईँहरूले स्क्रिप्टमा के गर्नुहोला, स्क्रिप्टमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि यहाँ हेर्नुहोला, पाँचवटा कम्पनीको बेचेको छु, यहाँ पाँचवटा कम्पनीको यहाँ आएको छ। अब एक एक गरेर सबैको म के गर्छु त, my holding period चाहिँ क्याल्कुलेट गर्छु। सबभन्दा पहिले मैले यहाँ राधिको गरेँ। अनि गरिसकेपछि यहाँ सर्च बटनमा क्लिक गरेँ। क्लिक गरिसकेपछि हेर्नुहोला, तपाईँको यस्तो इन्टरफेस खुल्छ। अब राधिको कुन कुन समयमा हैन यो चाहिँ क्रेडिट भएको हो, क्रेडिट डेट, क्वान्टिटी यो सबै यहाँ दिएको हुन्छ र कति कति समय यहाँ होल्डिङ भएको छ तपाईँहरूले यहाँ हेर्नुहोला। यहाँ लङ टर्म हो कि सर्ट टर्म हो सबै यहाँ देखाउँछ तपाईँको। त्यसपछि क्रेडिट सोर्स पनि देखाउँछ, युजर डिफाइन्ड होल्डिङ डेज पनि देखाउँछ, युजर डिफाइन्ड होल्डिङ फ्ल्याग पनि देखाउँछ। यसरी तपाईँहरूले के गर्नुहोला, सबै मिलाउनुहोला। अब मिलाउनुहोला अनि त्यसपछि तपाईँहरूले यसलाई प्रोसिड गर्नको लागि सबैमा यहाँ के गर्नुपर्ने हुन्छ, क्लिक गर्नुपर्ने हुन्छ। तपाईँले एक एक गरेर पनि क्लिक गर्न सक्नुहुन्छ। यदि माथि एकैचोटि यहाँ गर्नुहुन्छ भने सबैमा क्लिक हुन्छ। मैले माथि नै गरेँ। अब हेर्नुहोला, सबैमा क्लिक भयो। त्यसपछि के गर्नुहोला, प्रोसिड गरिदिनु होला। अनि यहाँ फेरि यहाँ क्लिक गर्नुहोला I here बाईमा। त्यसपछि यहाँ अपडेट गरिदिनु होला। अपडेट गरिसकेपछि my holding periods के भयो त, यो चाहिँ सक्सेसफुली क्याल्कुलेट भयो। त्यसपछि अर्को अब तपाईँले कम्पनीको गर्नुहोला। राधिको भइसक्यो, अब आरएचपिएलको गर्छु। यसमा क्लिक गर्नुहोला। यसमा पनि के गर्नुहोला, सर्च गर्नुहोला। सेम प्रोसेस हो यसको। यहाँ पनि तपाईँले के गर्नुहोला, यहाँ क्लिक गर्नुहोला अनि हेरिहाल्नुहोला के छ तपाईँको सम्पूर्ण विवरणहरू। अनि त्यसपछि प्रोसिडमा क्लिक गर्नुहोला। त्यसपछि I here बाईमा फेरि के गर्नुहोला, क्लिक गरेर अपडेट गर्नुहोला। यो पनि भयो। त्यसपछि अर्कोको गर्छु, एसजेसिएलको पनि गर्छु। अब त्यसपछि यहाँ सर्चमा क्लिक गर्छु। त्यसपछि सेम प्रोसेस यहाँ क्लिक गर्छु। त्यसपछि तपाईँको प्रोसिडमा क्लिक गर्छु। त्यसपछि यहाँ गर्नुहोला। त्यसपछि तपाईँले अपडेटमा क्लिक गर्नुहोला। अब एसजेसिएलको पनि भयो। त्यसपछि अब यहाँ निफ्राको गर्छु, निफ्रामा क्लिक गर्छु। त्यसपछि सर्चमा क्लिक गर्छु। अनि त्यसपछि तपाईँको फेरि यहाँ गर्छु। अनि त्यसपछि प्रोसिडमा अनि I here बाईमा क्लिक गरेर अपडेट गर्नुहोला।
अनि अपडेट यो पनि भयो। अब लास्टमा एउटा बचेको छ जिभिएलको, यहाँ क्लिक गर्छु अनि त्यसपछि सर्च गर्नुहोला। अनि सर्च गरिसकेपछि फेरि सेम प्रोसेस, यसको पनि प्रोसिडमा क्लिक गर्नुहोला, त्यसपछि यहाँ क्लिक गर्नुहोला अनि अपडेट गर्नुहोला। अब हेर्नुहोला यो सबै के भयो त, सबैको होल्डिङ पिरियड चाहिँ क्याल्कुलेट भयो। अब my holding period calculate भइसकेपछि मात्र तपाईले सेयर ट्रान्सफर गर्न सक्नुहुन्छ, इडिस गर्न सक्नुहुन्छ। अब फेरि ट्रान्सफर गर्नको लागि, इडिस गर्नको लागि यो थ्री डटमा क्लिक गर्नुहोला अनि यो लास्टमा माई इडिस छ, यहाँ जानुहोला। त्यसपछि यो ट्रान्सफर सेयरमा के गर्नुहोला, क्लिक गर्नुहोला। यहाँ क्लिक गरिसकेपछि हेर्नुहोस्, पहिला यो सबै डिटेल्सहरू देखाएको थिएन, अहिले चाहिँ देखाइराखेको छ। अब यहाँ भ्यू डिटेलमा के गर्नुहोला, क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि हेर्नुहोला जतिको तपाईले यहाँ होल्डिङ पिरियड क्याल्कुलेट गर्नुभएको छ त्यो सबै यहाँ के भयो त, आयो। अब सबै तपाईहरूले एकचोटि के गर्नुहोला, मिलाउनुहोला। यो सबै अब तपाईको पुरै मिलाउनुहोला अनि मिलाइसकेपछि एकैचोटि के गर्नुहोला, यहाँ क्लिक गर्नुहोला माथि, सबैमा आफै टिक लाग्छ, हेर्नुहोला टिक लागिसक्यो। त्यसपछि के गर्नुहोला, प्रोसिडमा क्लिक गर्नुहोला। अब प्रोसिडमा क्लिक गरिसकेपछि फेरि तपाईको आई एग्रीमा यहाँ क्लिक गर्नुहोला अनि यहाँ के गर्नुहोला, कन्फर्ममा क्लिक गर्नुहोला। कन्फर्ममा क्लिक गरिसकेपछि तपाईको के भयो त, यो चाहिँ सेयर ट्रान्सफर भयो, ट्रान्सफर सेयर चाहिँ भइसक्यो। अब यसपछिको काम ब्रोकरको हुन्छ। ब्रोकरले क्रेताको डिमेट एकाउन्टमा ट्रान्सफर गर्छ र तपाईहरूको ब्याङ्क एकाउन्टमा 2 वा 3 दिनपछि पैसा पठाउँछ। मलाई आशा छ कि तपाईहरूले सेयर इडिस, ट्रान्सफर, डब्लुएसिसी र होल्डिङ पिरियड क्याल्कुलेट गर्ने सम्पूर्ण प्रोसेस बुझिसक्नु भएको होला। यो भिडियो कस्तो लाग्यो कमेन्ट सेक्सनमा आफ्नो विचार राखिदिनु होला र भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब गर्नुहोला। Thank you for watching this video.